इमान्दारिताको लागि एउटा ईनाम। कुनै समय धेरै टाढा एउटा सानो गाउँमा विन्सेन्ट बस्थ्यो। विन्सेन्ट एउटा इमान्दार र सिपालु रङ लगाउने व्यक्ति थियो। उसले पर्खालहरू, डुङ्गाहरू र घरहरूमा रङ लगाउँथ्यो। ऊ आफ्नो काम इमान्दार र मेहनती भएर गर्थ्यो।
भिन्सेन्ट, मेरो घरमा रङ लगाउनु परेको छ। छिट्टै रङ लगाउनु पर्छ, नत्र यसमा खिया लाग्छ।
भइहाल्छ नि, अब अहिले नै सुरु गर्छु।
तर एउटा समस्या छ। म तिमीलाई केवल तामाको दुई टुक्रा भन्दा बढी तिर्न सक्दिनँ। मलाई थाहा छ यो धेरै थोरै हो, तर मसँग यति नै छ। यदि बारमा खिया लाग्यो भने पछि धेरै खर्च लाग्नेछ।
म हजुरको समस्या बुझ्छु म्याडम, अनि रङ लगाउने मेरो काम हो, कसैले पनि कामलाई नाइ भन्नुहुन्न।
विन्सेन्ट धेरै गरिब मान्छे थियो। ऊ रातमा भोकै सुतेका समयहरू पनि थिए। जेसुकै भए पनि उसले आफ्नो ग्राहकहरूसँग कहिल्यै माग्दैनथ्यो। ऊ दिनभरि काम गर्थ्यो र जति कमाउँथ्यो त्यसैमा सन्तुष्ट हुन्थ्यो। एक दिन एकजना धनी व्यापारी घुम्नको लागि गाउँमा आए। उनी र उनकी पत्नीले त्यो गाउँमा केही समय बस्ने योजना बनाए। व्यापारी सबैभन्दा महँगो बग्गीमा गाउँमा आएका थिए अनि थुप्रै बग्गीहरूले उनलाई पछ्याइरहेका थिए। त्यसमा फलफुलहरू र कपडाहरू थिए। त्यो सबै दृश्यहरू आफ्नै आँखा अगाडि देखेर गाउँलेहरू दङ्ग परे। अर्को दिन ती व्यापारीले विन्सेन्टलाई बोलाए। विन्सेन्ट व्यापारीको घरतर्फ जाँदै गर्दा उसले आफ्नो साथी टमलाई भेट्छ।
ओ विन्सेन्ट, तिमी कहाँ जाँदैछौ?
हेलो टम, म व्यापारीको घरमा जाँदैछु, केही कामको लागि बोलाएको छ।
हो र, सुन, ऊ धेरै धनी मान्छे हो। यो एउटा राम्रो अवसर पनि हो। तिमीले प्राय अरूसँग लिने भन्दा धेरै बढी पैसा माग्नु नि उसँग। मलाई पक्का थाहा छ उसले तिमीलाई दिनेछ।
होइन टम, यस्तो गर्नुहुन्न, म उसँग अरूसँग भन्दा बढी लिन सक्दिनँ, यो त बेमानी हो। यदि उसलाई काम मन परे सोचेको भन्दा बढी दिन सक्ला, तर इमान्दार भएर उसँग मैले सही मूल्य माग्नुपर्छ।
म तिम्रो साथी हुँ विन्सेन्ट, तिम्रो इमान्दारिताको कदर गर्छु म। तर इमान्दारिताले मात्रै तिमीलाई खुवाउन सक्दैन। तिमी कति धेरै दुःख गर्छौ, तर यो गाउँका मानिसले तिमीलाई सही मूल्य तिर्दैनन्। मेरो सल्लाह मान, जसले जे काम हराउँछ त्यसको लागि तिमीले 5वटा सुनका टुक्रा माग्नुपर्छ।
5वटा सुनको टुक्रा? नाइ, मैले 5वटा सुनको टुक्रा कसैसँग मागेको छैन। म तिम्रो चिन्तालाई बुझ्छु मेरो साथी, अनि मेरो चिन्ताको लागि धन्यवाद, तर मैले जे जति कमाउँछु त्यसैमा सन्तुष्ट हुँदै आएको छु।
ल ल, मैले भन्नुपर्ने कुरा भने, अब यो तिम्रै हातमा छ।
विन्सेन्टले आफ्नो साथीलाई विदाई गरेर अगाडि बढ्यो। उसले टमले केवल मेरो भलाइ चाहन्छ भन्ने कुरो बुझ्यो। जब विन्सेन्ट व्यापारीको घरको ढोकाभित्र पस्छ, ऊ आश्चर्यचकित हुन्छ। त्यो कुनै दरबारभन्दा कमै थिएन।
ओ हेलो, तिमी पक्कै भिन्सेन्ट हौ, रङ लगाउने मान्छे।
हो, म उही हो हजुर। के कामको लागि बोलाउनु भएको?
हो नि, मेरो डुङ्गाको हेरचाहकर्ता बाहिर गएको छ। ऊ भोलि दिउँसो मात्रै फर्कनेछ, तर मलाई यो डुङ्गामा रङ लगाउनु छ। आज रातिसम्ममा यो डुङ्गामा रङ लगाइदिन सक्छौ?
हुन्छ, म सक्छु। डुङ्गा कहाँ छ? बरु म अहिले नै थालिहाल्छु।
ओ, तर यसको लागि कति पर्छ तिमीले भन्दै भनेनौ त।
म एउटा डुङ्गामा रङ लगाउन तामाको 4वटा टुक्रा लिन्छु। म त्योभन्दा कममा काम गर्न सक्दिनँ।
के तामाको 4 टुक्रा? त्यति मात्रै? ल ल, तिमीले लिने भन्दा म एक पैसा पनि कम दिन्न। तिमी तामाको 4 टुक्राहरू अहिले नै लिन सक्छौ। डुङ्गा खोला नजिकै छ, सकेपछि बोलाऊ।
विन्सेन्टले पैसा लियो। ऊ बजारमा गयो र रङ किन्यो अनि कति पनि समय खेर नफालिकन ऊ खोलातिर लाग्यो। उसले डुङ्गामा रङ लगाउनै लाग्दा डुङ्गाको ठिक बीचमा उसले एउटा ठूलो प्वाल देख्यो।
ओ, यो त खतरा हुन सक्छ, पहिला यसलाई पुर्नु पर्छ।
विन्सेन्टले प्वाल टाल्यो र रङ लगाउन सुरु गर्यो। उसले खाना नखाई घन्टौंसम्म रङ लगायो। अन्तमा डुङ्गामा रङ लगाइसकेपछि ऊ व्यापारीलाई डुङ्गा हेर्न बोलाउन गयो।
ओ, यो कस्तो राम्रो भयो, राम्रो बनाइदियो विन्सेन्ट। यी लियो 4वटा चाँदीका सिक्काहरू, तिमी यसको योग्य छौ। यदि फेरि रङ लगाउनु पर्यो भने म तिमीलाई बोलाउँछु है।
तपाईँ एकदम उदार मनको हुनुहुन्छ। अब चाहिँ म जान्छु पनि।
अर्को दिन बिहान व्यापारीको परिवार डुङ्गामा चढेर गए। व्यापारीले खोलाको तीरमा तिनीहरूसँगै बिदा मागे र घर फर्केर गए। जब उनी त्यहाँ पुग्छन्, डुङ्गाको हेरचाहकर्ता उनीतिर आइरहेको देख्छन्।
सर, तपाईँ त एक हप्ता अगाडि नै आइपुग्नु भयो।
आएको। मेरो परिवारले गाउँ जाउँ भने र जिद्दी गरे। तिनीहरू डुङ्गामा पहिलो यात्राको लागि गए।
के रे? नाइ, हामीले उनीहरूलाई फिर्ता बोलाउनु पर्छ झट्टै।
तिमीले किन यस्तो चिन्ता गरेको? मैले गाउँको सबैभन्दा राम्रो माझीलाई डुङ्गा चलाउन बोलाएको छु। सबै कुरा ठिक हुनेछ।
तपाईँले बुझ्नै भएन सर, डुङ्गाको बीचमा एउटा प्वाल छ, तपाईँको परिवार डुब्नेछ। म आज त्यो बनाउनेवाला थिएँ।
के? नै, मेरो श्रीमती, मेरा बच्चाहरू।
व्यापारी र हेरचाहकर्ता खोलातिर दौडिएर गए, तर डुङ्गा कहीँ कतै देखिएन। तिनीहरूले घन्टौंसम्म डुङ्गा खोजे,
जेम्स, लिली,
म्याडम, के तपाईँ हामीलाई सुन्नुभयो?
तर कुनै जवाफ आएन। व्यापारी घुँडा टेकेर रुन थाले।
मैले के गरेँ? मेरो परिवार, मैले उनीहरूलाई डुङ्गामा चढाउनै हुँदैन थियो।
जब उनी आफैलाई दोष दिँदै बसिरहन्छन्, उनको श्रीमती र बच्चाहरू त्यही डुङ्गामा फर्किरहेको देख्छन्।
तपाईँलाई के भयो हजुर? किन रोइरहनु भएको?
तिमीहरू सबै सुरक्षित छौ। ओ, मलाई कस्तो चिन्ता लागेको थियो। डुङ्गामा ठूलो प्वाल थियो। तिमीहरूलाई गुमाए भन्ने सोचेथे।
डुङ्गामा कुनै प्वाल छैन सर, यो त नयाँ जत्तिकै छ।
तपाईँहरू सबै सुरक्षित देखेर खुसी लाग्यो। मैले बुझ्नै सकिनँ यो कसरी सम्भव भयो। मलाई यसको बारेमा पक्का थाहा छ, डुङ्गाको बीचमा ठुलो प्वाल थियो। म जानु अगाडि त्यो मैले बनाउनै पाइनँ। कसले त्यो बनायो?
व्यापारीले एकछिन सोध्छन्, त्यसपछि के भएको थियो भनेर उनले बुझे। तुरुन्तै रङ लगाउने विन्सेन्टलाई बोलाउन पठाए। विन्सेन्ट पनि व्यापारीको घरमा आए।
विन्सेन्ट, यो लिऊ मेरो मित्र।
यो चाहिँ के हो?
यो तिम्रो इनाम, सुनका 100 टुक्राहरू।
के भन्नुभयो? के को लागि इनाम?
तिम्रो इमान्दारिता र मेहनतको लागि। तिमीले मेरो परिवारको जीवन बचायौ विन्सेन्ट। तिमीले डुङ्गाको प्वाल पुरिदियौ, त्यो तिम्रो काम थिएन। अनि तिमीले त्यसको थप पैसा पनि मसँग मागेनौ।
तर हजुर, डुङ्गाको सानो प्वाल पुर्ने कामको लागि सुनको 100 टुक्रा त एकदम धेरै हो।
तिमीले बचाइदिएको जीवनको अगाडि 100वटा सुनका टुक्राहरू केही पनि होइन विन्सेन्ट। यो लिऊ।
विन्सेन्टले आफ्नो भाग्यमा विश्वास गर्न सकेन। हिजोसम्म ऊ साधारण रङ लगाउने व्यक्ति थियो, जसले हातमुख जोड्नको लागि मात्रै कमाउँथ्यो, तर आज ऊ सुनको मालिक भएको छ। त्यस दिनदेखि विन्सेन्ट कहिल्यै पनि खाली पेट सुत्नु परेन, किनकि उसले आफ्नो इमान्दारिताको इमान पाएको थियो। समाप्त।